Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। सधैँ जस्तो आज पनि एउटा नयाँ भिडियो लिएर तपाईहरु सामु आइसकेको छु। आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा सम्पूर्ण जानकारी दिनेछु। तपाईहरु वैदेशिक रोजगार सम्बन्धमा चासो राख्नुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, कुवेतमा रहेको एक कम्पनीबाट केही नेपाली पुरुषहरूको लागि यो डिमान्ड रहेको छ। तपाईले देखिरहनु भएको छ साथीहरू, कुवेतको जुन डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेको छ। यो डिमान्डको श्रम इजाजत पत्र नम्बर 1136/074/075 रहेको छ। डिमान्ड पेपरको माथि लेखिएको छ कुवेतमा वैदेशिक रोजगारको अवसर। तल चाहिँ कम्पनीको नाम र बाँकी पुरा विवरण देखाइरहेको छ। यो कम्पनीको नाम एल अल्लामिया म्यानुफ्याक्चरिङ टेम्पर्ड ग्लास सिओ रहेको छ र सहर चाहिँ कुवेत रहेको छ। साथीहरू, यो डिमान्डको प्री अप्रुभल डेट 2081 साल ज्येष्ठ 1 गते देखाइरहेको छ। नेपाल गभर्मेन्टले यो डेटमा डिमान्डलाई एप्रुभ गरेको छ भने डिमान्डको लट नम्बर चाहिँ 304746 रहेको छ। साथीहरू, आज म कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्दैछु। तपाईँ आफ्नो शैक्षिक योग्यता र स्किल अनुसारको डिमान्डमा एप्लाई गर्नुहोला है। पहिलो डिमान्ड रहेको छ कार्पेन्टरको लागि 5 जना पुरुषको। यसमा चाहिँ स्यालेरी 130 केडी रहेको छ। यसको नेपाली करेन्सीमा 56,371 हुन्छ। त्यस्तै गरी दोस्रो डिमान्ड रहेको छ डाटा एन्ट्रीको लागि 2 जना पुरुषको। यसमा चाहिँ स्यालेरी 150 केडी रहेको छ। यसको नेपाली करेन्सीमा 65,044 हुन्छ। त्यस्तै गरी अर्को डिमान्ड रहेको छ लेबर इन्डरको लागि 96 जना पुरुषको। यसमा चाहिँ स्यालेरी 95 केडी रहेको छ। यसको नेपाली करेन्सीमा 41,194 हुन्छ। र अन्त्यमा डिमान्ड रहेको छ स्टिल फ्याब्रिकेटर्सको लागि 2 जना पुरुषको। यसमा चाहिँ स्यालेरी 140 केडी रहेको छ। यसको नेपाली करेन्सीमा 60,708 हुन्छ। यो पैसा चाहिँ साथीहरू तपाईँको बेसिक स्यालेरी हुनेछ। ओभरटाइम भनेको चाहिँ कम्पनीको नियमअनुसारले रहनेछ। साथीहरू, यहाँ हरेक दिन तपाईँले 8 घन्टाको दरले ड्युटी गर्नुपर्ने हुन्छ। हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। एक दिन चाहिँ तपाईँको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसारले दिनेछ। यसमा तपाईँलाई खाना र बस्न फ्री हुन्छ। खाना र बस्न चाहिँ तपाईँलाई कम्पनीले नै प्रोभाइड गरिदिन्छ। अनि यसको एग्रिमेन्ट टाइम चाहिँ 2 वर्षको हुनेछ। अब यसको अन्तर्वार्ता चाहिँ मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल ज्येष्ठ 9 गते 22 मे 2024 मा हुने भएको छ। अब यो डिमान्ड जुन मेन पावरमा आएको छ त्यो मेन पावरको सम्पूर्ण जानकारी तल स्क्रिनमा सबै देखाइरहेको छ। नेपाल सरकारद्वारा मान्यता प्राप्त यो मेन पावरको नाम Deep Jyoti man power service private limited रहेको छ। यो मेन पावर सिनामङ्गल काठमाडौँमा रहेको छ। यसलाई नेपाल गभर्मेन्टले दिएको लाइसेन्स नम्बर चाहिँ 304746 रहेको छ। साथीहरू, यदि यो डिमान्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावरमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा मैले तपाईँहरूलाई कुवेतको डिमान्डको बारेमा सम्पूर्ण जानकारी दिएको छु। तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। ल त साथीहरू, आजको भिडियोमा यति नै। म फेरि पनि अर्को नयाँ डिमान्ड लिएर आउनेछु है त।